बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, कृषि क्षेत्रको व्यवसायीकरणका लागि थोपा सिँचाइ एउटा नमुना कार्यक्रम हो। निजी क्षेत्रको स्रोत, सिप, प्रविधि र सहभागितामा सञ्चालित यो कार्यक्रमलाई प्रवर्धन गर्न सके विदेशी भूमिमा मात्र सम्भावना देख्ने नेपाली युवाहरू देशमै अडिन सक्थे। सेरोफेरोमा केन्द्रित भएर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। 7 वर्षदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका बालकोटका प्रहलाद राणाभाटले कुनै समय बिरुवामा पानी नै हाल्नका लागि 4 जना जनशक्तिलाई रोजगारी दिनुभएको थियो। यी निमित्त काम गर्ने बाहेक अन्य जनशक्तिलाई मासिक ज्यालामा 40,000 रुपैयाँ खर्च गर्नुपर्ने बाध्यता थियो। अहिले राणाभाटलाई यो समस्या छैन, किनभने उहाँले व्यवसायमा शीतल थोपा सिँचाइ प्रविधि जडान गर्नुभएको छ।
पहिला चाहिँ नि मैले 4 जना मान्छे राखेर काम गराइरहेको थिएँ। अहिले चाहिँ नि हाम्रो चाहिँ घरको परिवार मात्रै, बुढाबुढीले मात्रै काम गरेर हजुरको भ्याएको छ। नभए मेरो महिनाको लगभग 40-45 हजार रुपियाँ मेरो खर्चमै जान्थ्यो मान्छेलाई ज्याला दिँदैमा। अहिले यो थोपा सिँचाइले गर्दाखेरि चाहिँ नि मेरो 4 जना मान्छे कम भएको छ, तर हामी 2 जनाले मात्रै गरेर भ्याएका छौँ।
राणाभाटको गोलभेडा खेती हो। थोपा सिँचाइ जडान गरेकै कारण खेतीबाट 8 महिनासम्म उत्पादन भइरहेको छ। प्रविधि जडान हुनुपूर्व 4 महिना मात्र उत्पादन हुन्थ्यो।
4 महिनादेखि 4.5 महिना मेरो उत्पादन हुन्थ्यो भनेदेखि अहिले चाहिँ नि लगभग मैले 7.5 महिना 8 महिना पुरा चाहिँ नि मैले गोडमेला टिपेर सिपी 20 पाइप पुग्न जाँदाखेरि 90,000 लगभग मेरो पुगेको थियो। यत्रो 9वटा टनेलामा हाल्दाखेरि 95 फिटको टनेला छ, यतिमा हाल्दाखेरि त्यति पुगेको थियो भनेदेखि अब अहिले यसले चाहिँ मलाई जम्मा लगभग 70,000 रुपियाँमा मैले होल टोटेला हालेँ सबै ट्याङ्कीदेखि सबै। ट्याङ्की बाहेक उसले भनेको थियो लगभग 90,000 80,000को इस्टिमेट देखाएको थियो हामीलाई। तर यो पाइप धेरै सजिलो पनि धेरै राम्रो पनि हजुरको गर्नको लागि चाहिँ नि यो पाइप टाल्यो भनेदेखि खेर नजाने, आफैले गर्न सक्ने भएको हुनाले चाहिँ धेरै नै मलाई चाहिँ बेटर लाग्यो पाइप।
कुमार बुढाथोकीको व्यवसाय रामकोटमा छ। लगनखेल बस्ने बुढाथोकीले रामकोटमा 5 रोपनी जग्गामा मुन्तला खेती गर्दै आउनु भएको छ। खेतीबाट गुणस्तरीय उत्पादन लिन थोपा सिँचाइ प्रभावकारी भएको बुढाथोकीको अनुभव छ।
मुन्तलालाई पानी अलिक कम हुने ठाउँ पर्यो हामीहरूको, अनि पानी बचाउनको लागि एउटा सिँचाइको प्रविधि म खोजिरहेको थिएँ। त्यसमा यो शीतल सिँचाइ प्रविधि फेला पारेँ मैले। अनि त्यसलाई प्रयोगमा ल्याउँदाखेरि पानी पनि बच्ने, बिरुवाहरूले समानुपातिक रूपमा पानी पनि राम्रो तरिकाले पाउने पाएँ मैले। फ्लेक्सिबिलिटी बढी भएको हुनाले र यसको लाइफ टाइम वारेन्टी पनि बढी भएको भएर अरूभन्दा अरू चाहिँ एकचोटि प्रयोग गरेपछि प्रयोग गर्न नमिल्ने जस्तो भन्ने सुनेको छु मैले। हामीहरूकै इलाकामा पनि अरू अरू थोपा सिँचाइ देखिन्छ, त्यहाँ त्यो फिक्स टाइपको छ। यो चाहिँ फ्लेक्सिबल टाइपको भएको हुनाले निकै नै व्यावहारिक र सन्तोषजनक पाएको हो मैले चाहिँ।
शीतल थोपा सिँचाइ प्रविधि उद्योग नेपालमै पहिलो हो। विगत 20 वर्षदेखि नेपालमा साना किसानका लागि उपयुक्त सरल तथा कम लागतका थोपा सिँचाइ प्रविधिमा उद्योगले काम गर्दै आएको छ। 2066 सालबाट औपचारिक काम गर्दै आएको उद्योगबाट लाभ लिने धेरै किसान छन्।
यीमध्ये रानाभाट र बुढाथोकी प्रतिनिधि पात्र हुन्।
हामीले कसरी हुन्छ साना हाम्रा भनौँ न सबै किसानहरूलाई समेट्न सकिने खालको प्रविधि बनाएर उहाँहरूको जीवनस्तर, उहाँहरूको आय स्तरलाई चाहिँ कसरी उकास्न सकिन्छ भनेर बनाइएको प्रविधि हो हाम्रो यो शीतल थोपा सिँचाइ प्रविधि उद्योगले।
उद्योगको कार्यालय ललितपुरको ग्वार्कोमा छ। उद्योगले कम मूल्य पर्ने थोपा सिँचाइ प्रविधि र माइक्रो स्प्रिङ्कलर प्रविधि उत्पादन तथा बजारीकरण गर्छ। सरल थोपा सिँचाइ तथा माइक्रो स्प्रिङ्कलर सिँचाइ पाइपहरू, पाइप जडान गर्ने सामग्रीहरू तथा उपकरणहरूसँगै विभिन्न डाईहरू उद्योगले उत्पादन गर्छ। यस उद्योगमा 30 जना भन्दा बढी व्यक्तिले रोजगारी पाएका छन्।
राम्रोसँग डाईको काम गर्नेहरूमा चाहिँ अब गनिएकोमा परिन्छ त्यो थोपा सिँचाइको काममा। अनि त्यसपछि आएर डाई सेक्सनमा फ्यामिली इन्भाइरोमेन्टमा काम गरिरहेका छौँ हामी। म विगत 56 सालदेखि भनेपछि हालसम्म 19-20 वर्षको पिरियडमा राम्रो भइरहेछ मेरो लागि। त्यति शिक्षित नभए पनि मैले आफ्नो सिपबाट चाहिँ काम गरेर आफ्नो फ्यामिलीहरूलाई अगाडि बढाइराखेको छु, बालबच्चा पालिराखेको छु, राम्रो छ।
योभन्दा अगाडि, यो काममा आउनुभन्दा अगाडि म त्यतिकै घरमा बसिरहेको थिएँ अब पढेर। त्यहाँदेखि पछाडि अब यहाँ आएपछि चाहिँ अब कामको चाहिँ धेरै अब परिवर्तन पाएँ भनौँ न।
काम गर्दा पनि सजिलो भएको छ। उता भए अब औषधि खर्च यताउता बेहोर्न सकिन्थेन होइन। यहाँ आयौँ र अब यताउता औषधि खर्च किन्ने बिरामी हुनुहुन्छ बुढा, बच्चा बच्ची पनि पढिरहेछन्। यो शीतल थोपाबाट काम गरेर अहिले धेरै राम्रो भएको छ। बुढालाई डायलिसिस गर्नु यताउता औषधि खर्च सबै पुगिरहेछ। अब यहाँ शीतल थोपाबाट धेरै सहयोग भएको छ भनौँ।
यस प्रकारको प्रविधिबाट नेपालका 1 लाख भन्दा बढी किसानले लाभ लिएका छन्। नेपालको भौगोलिक बनावट र माटो सुहाउँदो प्रविधि भएकाले किसानमाझ प्रविधि लोकप्रिय बनेको उद्योगका अधिकारीको दावी छ।
बाहिरको प्रविधि चाहिँ नेपाल भित्रिएका छन्, पक्कै पनि तिनीहरू प्रविधिहरू पनि राम्रो प्रविधि हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर नेपाललाई सुहाउने खालको प्रविधि के हो त, त्यो प्रविधि भित्रिया छ कि छैन त भन्ने कुराको चाहिँ प्रश्न छ होइन। हामीले योलाई रिसर्च गर्दाखेरि, हाम्रो जुन प्रविधिलाई रिसर्च गर्दाखेरि यो चाहिँ नेपालको पानीलाई, नेपालको भूगोललाई सुहाउने खालको प्रविधि चाहिँ हामीले रिसर्च गरेर यसलाई चाहिँ हामीले बजारमा ल्याएका हौँ। र जुन बाहिरी प्रविधिहरू छन् त्यो भनेको त्यहाँको जमिनलाई, त्यहाँको भूगोललाई सुहाउने खालको प्रविधिहरू हुन सक्छन्, तर नेपालको लागि सुहाउँदो छ कि छैन त्यो कुरामा चाहिँ विचार गर्न आवश्यकता चाहिँ छ। त्यो किसिमले हाम्रो प्रविधि भिन्न छ।
सिँचाइ प्रविधिको विकासका लागि आइडिई नेपालको तर्फबाट कार्यमूलक अनुसन्धान तयार गरी सहयोगको लागि एसएनभी नेपाललाई प्रस्तुत गरिएको थियो। एसएनभी नेपालको सहयोगमा सन् 1995मा गोर्खा, तनहुँ, कास्कीमा थोपा सिँचाइ प्रविधिको परीक्षण गरिएको थियो। अहिले यस उद्योगको उत्पादनको पहुँच नेपालको सबै भागमा विस्तार भएको छ। उद्योगले सरकारी तथा गैर सरकारी संस्थाहरू, किसान समूहको साथै विभिन्न जिल्लामा रहेका विक्रेता मार्फत उत्पादनको बजारीकरण गर्छ। यसका लागि 90 विक्रेताहरूको सञ्जाल निर्माण भएको छ।
प्रविधि भनेको हामीले चाहिँ अझ स्वदेशकै प्रयोग गर्न सक्यौँ भने उत्पादन लागतमा चाहिँ हामीले घटाउन सक्छौँ र यसलाई चाहिँ जस्तो बाहिर चाहिँ हाम्रो जाने पैसालाई चाहिँ हामीले रोक्न चाहिँ सक्छौँ। भनेपछि हामीले चाहिँ यो नेपालमा उत्पादन भएको स्वदेशी उत्पादनलाई अब यसमा केही परिमार्जन चाहिँ हुनुपर्छ र यसलाई सस्तो र किफायती रूपमा चाहिँ किसानमा लान सक्ने भएको हुनाले र समयमै यसको उपलब्धता पनि हुने भएको हुनाले हामीले चाहिँ शीतल थोपालाई नै रोजेको हो।
उद्योगको कार्यकारी निर्देशकको चिन्ता नेपाली युवा विदेशीकोमा छ। उनी आफै पनि अध्ययनका लागि अस्ट्रेलिया गएका थिए। उनी व्यवस्थापन संकाय अध्ययन गरेर फर्किए, तर सबै युवा फर्किन्छन् भन्ने छैन। त्यसैले लाखौं खर्च गरेर विदेश जानु अघि स्वदेशमै सम्भावना देखाउनु उनको लक्ष्य हो।
विदेशमा हुँदाखेरि हामीलाई नेपालप्रतिको मोह धेरै नै हुन्छ, अनि त्यो कारणले पनि खास म नेपाल फर्किनुको पछाडि पनि उद्देश्य भनेको नेपालमै गएर बरु जे जति छ नेपालमै गएर गर्छु। एकता भएर काम गर्दाखेरि सम्भावना बन्छ र हामीले त्यो आधार चाहिँ आउने जेनेरेसनलाई, हाम्रो जेनेरेसनलाई पनि त केही छोडेर जानु पर्यो। विदेशको विदेशमा त हामीले त्यो कुराहरू दिन सक्दैनौँ विदेशै रहेर। त्यो भएर त्यो बनाउनको लागि हाम्रो एकता हुनु पर्यो हामी युवामाझ। र युवाहरूले अब चाहिँ सम्भावना खोज्ने होइन कि सम्भावना बनाउनुतिर लाग्यौँ भने हामीले विदेशमै बसिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ आएर पनि गर्ने अपर्च्युनिटिजहरू धेरै छन्, तर हामीले चाहिँ त्यो एउटा आँट चाहिँ ल्याउनु पर्यो र त्यो आँटलाई चाहिँ हामीले यहाँ ल्याएर सही ठाउँमा हामीले त्यसलाई चाहिँ पोख्न सक्यौँ भने हामी चाहिँ सफल हुन्छौँ।
युवाहरूको देशप्रेम र देशमा सम्भावना देखाउन थापाको कर्म पर्याप्त छ। उनले गरेको कामबाट लाभ प्राप्त गर्ने किसानको संख्या सम्भावनाको उदाहरण हो। यस्ता उदाहरण सफलताका सिँचाइ सूत्र पनि हुन्। स्वरोजगारका लागि यस प्रकारको सूत्र प्रवर्धन अहिलेको खाँचो हो। आफू र आफ्नो परिवेश सुहाउँदो प्रविधि निर्माण र प्रवर्धनमा उद्योगको सफलता तहगत सरकारका योजना निर्माणका आधार पनि हुन्। यसको उपयोग चाहिँ हुन्छ कि हुँदैन त्यो भने प्रतीक्षा गर्नुपर्ने विषय बनेको छ। दर्शकवृन्द, अहिले बजारमा गोलभेडाको उन्नत जात खोज्नेले सिर्जना ब्रान्डको बिउ खोज्ने गरेका छन्। धेरै किसानले खोज्ने गरेको यो बिउ सरकारले भने चिनेको छैन। सरकारले किन चिनेन सिर्जना? सरकारले नचिनेको ब्रान्ड बोकेर किन हिँड्छन् किसान? विषयको खोजी गर्दैछौ अबको खण्डमा।
आम कृषक र उपभोक्ताले बिउका लागि सिर्जना जातको टमाटर रोज्ने गरेका छन्। यो हाइब्रिड टमाटरको बिउ हो। अन्य बिउभन्दा सिर्जना नै किन रोज्छन् त किसान? यसमा केही गुण भएर हो कि विकल्प नभएर हो?
अहिले हामीले यहाँ काठमाडौँलाई सर सिर्जना नै बढी भयो सर। यहाँ नेपालको उत्पादन नै भयो है, अलिक फलाइ पनि राम्रो छ सर। त्यसको किसानले मन पराएको छन् यहाँ। योभन्दा हाम्रो यो काठमाडौँ जस्तो हावापानीमा 9 महिना टिक्छ सर त्यो, त्यही भएर नै होला त्यो अलिक धेरै भयो सर। त्यो हामी 15 देखि 20 किलो हामी बेच्छौँ सर, त्यो वार्षिक 15-20 केजी बेच्छौँ हामी।
मुलुकभरि उच्च जात र आधुनिक कृषि प्रणालीतर्फ उन्मुख गराउनका लागि वर्षेनी करोडौंको बिउ बाहिरी मुलुकबाट खरिद गर्नुपरेको अवस्थामा स्वदेशमै भएको अनुसन्धानले पनि यसको लोकप्रियता बढेको हो। उत्पादन र आम्दानीमा सकारात्मक परिवर्तन ल्याएकाले पनि यसको खोजी गर्छन् किसानहरू।
बजारमा विभिन्न अरू जातका गोलभेडाहरू पनि बजारमा आए, तर सबैको भान्सामा चाहिँ सिर्जना गोलभेडालाई नै बढी रुचाएको पाइन्छ र एउटा एक किसिमले यसको स्टोर क्यापासिटी बढी। 1 किलो गोलभेडा लगाएर किचनमा गुडाइदियो भने यदि सानो परिवार छ भने एउटा एउटा खेडो खाएर 10 दिनसम्म राख्यो भने बिग्रिँदैन। अनि दोस्रो कुरो यसको अमिलोपना, जुन हामी चाहिँ हाम्रो देशमा के छ त भन्दाखेरि गोलभेडाहरू काँचै खाने चलनहरू छैन, अचारमा अथवा तरकारीमा मिसाएर खाने चलन भएको हुँदाखेरि यसमा भएको अमिलोपना चाहिँ लोकप्रिय छ।
अहिले उत्पादन त यसको राम्रै छ। हामीले यो 68 सालमा गर्दाखेरि 68 सालदेखि सुरुवात गरिरहेको यो सिर्जना हाम्रो चाहिँ यसपालि चाहिँ अलिकति केही मात्रामा खस्किया जस्तो मात्र भयो कि त यसको उत्पादन म्याक्सिमम राम्रो छ।
धेरै किसानमाझ लोकप्रिय यो जातको बिउ सरकारी सिफारिसमा भने परेको छैन। बिउ सिफारिस गर्ने सरकारी संयन्त्र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका अधिकारी भन्छन्,
गोलबेडामा चाहिँ नि सिर्जना भन्ने जातको विकास भएको छ। किसानहरूको प्रशस्त माग पनि भयो र हाइब्रिड हो, सिर्जना नै हो भनेर हामीले बजार अस्ति मात्रै चाहिँ बजार अनुगमन गरेका थियौँ कालीमाटीमा। गर्दाखेरि 9-10 वटा सिर्जनाका जातहरूको प्याकेट भेटायौँ हामीले। अब त्यसको कुनै आधिकारिक स्रोतबाट उत्पादन गरिएको पनि छैन। त्यो बिउ उत्पादन गर्नको लागि नेपाल कृषि अनुसन्धान परिषदसँग पैतृक लाइनहरू लिएर बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट अनुमति पत्र प्राप्त गरेका हाइब्रिड बिउ उत्पादक कम्पनीहरूले गर्नुपर्ने र हुँदाखेरि अहिले किसानहरूलाई चाहिँ सिर्जना भनिएको छ, कुन कम्पनी पनि थाहा छैन, कुन संस्थाबाट ल्याइएको पनि भन्ने थाहा छैन। यसो गरेर बिक्री वितरण गर्दाखेरि हामीलाई अलिकता चाहिँ किसानहरूलाई मर्का पर्न गएको अवस्था छ। बजारमा जथाभावी सिर्जना हाइब्रिड भनेर बेचिदिनेहरूलाई अब हाम्रो सरकारी संयन्त्रबाट पनि अलि हाम्रो कडा अनुगमन निरीक्षण पनि हुन नसकेको र हाम्रो भएको अवस्थामा पनि के त भन्दाखेरि अब प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको।
यता सिर्जना जातको बिउका अन्वेषक डाक्टर केदार बुढाथोकी भने नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस पाएको दावी गर्छन्।
सिर्जना भन्ने जात। तर उहाँले बुझ्नु भएन, उहाँ त सिड कन्ट्रोल डिपार्टमेन्ट बस्छ भने उहाँलाई थाहा भइन्छ।
सिर्जना धेरै पहिले जात हिट भएको, नाकले तपाईँको आइडी मिलेर फार्मर फिल्डमा धेरै लम्बे समयसम्म धेरै ठाउँमा चाहिँ ट्रायल गरेर रजिस्टर भएको जात हो, सिर्जना रजिस्टर भएको जात हो। त उहाँहरू भुल्नुभयो, नयाँ आउनुभएको होला, थाहा भएन होला। आजभन्दा 10, 15, 12 वर्ष अगाडि रजिस्टर भएको सिर्जना है। त्यसो भएको त सिर्जना होइन कि अरू जात जुन अहिले बजारमा राम्रो भइरहेछन्, त्यो चाहिँ तपाईँको कृषकले राम्रो गरिरहेछन्, राम्रो चाहिँ रिजल्ट दिइरहेको छ, ती जात रजिस्टर भएको छैन। किनभनेदेखि मैले चाहिँ तपाईँको रजिस्टर गर्न सकिनँ, रजिस्टर गर्न धेरै लम्बी प्रोसेस छ है। उहाँहरूको त काम छ, सरकारी काम हुन्छ, म त प्राइभेट काम, मैले कमाएर खानुपर्ने मान्छे, म कहाँ रजिस्टर गर्न धाउने।
डाक्टर बुढाथोकी सिर्जना जातको गोलभेडाको बिउ उत्पादन गर्ने अन्वेषक हुन्। करिब 15 वर्षअघि नार्कमा वरिष्ठ वैज्ञानिकका रूपमा काम गर्दै गरेका बेला किसानले कुनै वैज्ञानिकले नओइलाउने जातको टमाटर निकाल्न सक्दैनन् भनेर कौतूहलतापूर्वक जिज्ञासा राखेपछि बुढाथोकी अनुसन्धानको बाटोमा हिँडे। 5 वर्षको अनुसन्धानपछि उनले ब्याक्टेरियल बिल्ड नामक जीवाणुलाई सहन सक्ने नयाँ जातको टमाटरका रूपमा सिर्जना जात विकास गरेको सम्झना यसरी सुनाउँछन्।
पहिले आजभन्दा 20 वर्ष पहिले धादिङमा र त पाँचखाल एरियामा गयो भने त पहाडको तल तल भेगमा गयो भने त्यहाँ टमाटर खेती हुन्थ्यो र 80 बोट त्यो लोकल जात जम्मै लोकल जात हुन्थे। 100 बोट भनेकै 80 बोट 75 बोट मर्थे। त्यो मर्ने कारण ओइलाएर मर्थ्यो, बर्खाको पानी तापक्रममा बढी है, र बेमौसममा निस्किन्थ्यो। असार साउन भदौ असोजमा निस्किन्थ्यो। त्यो बेला धेरै बोट ओइलाएर मर्थ्यो। ओइलाएर मर्दाखेरि बाँकी रहेको बोट फल्दाखेरि त्यसबाट नै कृषकलाई फाइदा हुन्थ्यो। त्यो देखेर अनि हामीले खुमलटारमा हुँदाखेरि अनि हामीले चाहिँ यो नओइलिने रोग ब्याक्टेरिया विल्ट भन्छौँ, जसबाट ओइलिन्थ्यो, त्यो नओइलिने आमा र बाउ ल्याइयो है, एबिआरडिसीबाट, भारतबाट है, बाहिर अमेरिकाबाट नै आयो त्यसको।
डाक्टर बुढाथोकी अहिले पनि वार्षिक करिब 115 केजी बिउ उत्पादन र बिक्री गर्छन्। 1 केजी बिउ बेच्दा 1 लाख आम्दानी हुन्छ। उत्पादनको लागत यसैमा समावेश हुन्छ। यस बिउबाट उत्पादन हुने टमाटरको तौल औसतमा 60 ग्रामसम्मको हुन्छ। सिर्जनापछि अन्य नामबाट विकास गरिएका बिउबाट धेरै तौल अर्थात् 60 ग्राम प्रति टमाटरभन्दा पनि बढी फल्न थाल्यो। यी जातका बिउमा उन्नत सिर्जना, सम्झना, डाक्टर सरिता, डाक्टर 3 हुन्। अहिले सिर्जना जातको टमाटरका बिउ उत्पादनमा Gorkha agri group, Pramila seed centre, Kathmandu agro लगायत आधा दर्जन सिड सेन्टर सक्रिय छन्। यी सबै सिड सेन्टरले उत्पादन गर्दा नेपालमा वार्षिक करिब 1000 केजीसम्म सिर्जना जातको बिउ उत्पादन भइरहेको छ। यति धेरै उत्पादन तथा बिक्री वितरण हुने सिर्जना जातको बिउमा सरकार भने बेखबर जस्तै छ। यसले न राम्रो भयो भनेर प्रवर्धन गर्छ, न त नराम्रो भयो भनेर प्रयोगमा रोक लगाउँछ। ऊ बजार हेर्छ र बसिरहन्छ।
जुन जुन कम्पनीले बिउ नेपालमा बेच्ने हो, उहाँहरूले एसक्युसिसीमा बिउ बिजन गुणस्तर केन्द्रमा निवेदन दिएपछि त्यो बिउ उहाँहरूले नार्कमा परीक्षण गर्न पठाउनुहुन्छ र यो अलिकति झन्झटिलो प्रक्रिया भएको हुनाले बिउहरू अनाधिकृत रूपमा आइरहेको छ र यसलाई हामीले नियमन गर्ने प्रयासमा छौँ। र जस्तो डाक्टर केदार बुढाथोकी सर हुनुहुन्छ, पहिला हाम्रो नार्क वैज्ञानिक हो र उहाँकै पालामा त्यो जात सिफारिस भएको हो र उहाँले पनि त्यो जातलाई गरिरहनु भएको छ। तर त्यो के छ भनेपछि अब नियमसङ्गत छैन। उहाँले पनि एसक्युसिसीबाट विभिन्न गुणस्तर नियन्त्रण केन्द्रबाट उहाँले पहिला निवेदन दिनुपर्छ, मैले यो जातको हाइब्रिड उत्पादन गर्दैछु भन्ने जानकारी दिनुपर्छ। त्यसपछि त्यसको लागि इनब्रेड लाइनहरू पनि बागवानी अनुसन्धान महाशाखाबाट लैजानुपर्छ। त्यो नियमसङ्गत प्रक्रिया हो। तर उहाँ के भनेपछि एउटा वरिष्ठ वैज्ञानिक भएको हुनाले मैले राम्रै गरेको छु भन्नुभएको छ, तर त्यो हिसाबले अहिले हुँदैन, उहाँले पनि नियम प्रक्रियामा छिर्नुपर्छ।
कुनै पनि नयाँ प्रजातिका बिउ बजारमा ल्याउन नार्कले कम्तीमा 2 वर्षको अनुसन्धान गर्नुपर्छ। त्यसपछि नार्कले बजारीकरणका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा पठाउँछ। त्यसलाई गुणस्तर जाँचेपछि केन्द्रले गुणस्तरीय भएको भन्दै बजारमा सिफारिस गर्ने काम गर्दै आएको छ। यो प्रक्रिया हेर्ने हो भने सिर्जना जातका बिउले बजारीकरणका लागि अनुमति पाएका छैनन्। बजारमा भएको बिक्री वितरणको अवस्था हेर्ने हो भने टमाटर उत्पादनका लागि यो राम्रो श्रेणीको बिउका रूपमा अगाडि आएको छ। यससँगै उन्नत जातको बिउबाट कति समय उत्पादन लिन सकिन्छ, सिर्जना जातको बिउ कहिलेबाट बजारमा आयो, यो हेर्न निकायको खोजी अघि बढाउनु पर्नेछ। हामी यिनै विषयमाथिको नियमित निगरानीमा छौँ।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाइ पाठशालाको रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना ज्ञान, सिप र अनुभवको सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान